आजभोलि मान्छेलाई समाजसेवा गर्न डरमर्दो बनाइएको छ। डरमर्दो समाजसेवा गर्नमा खाए यो गरे भन्ने कुरो गरेको डरमर्दो बनाएको छ। केही डराउनु पर्ने जरुरी
त्यति बेला हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर, बिरामी अर्कोतिर पर्ने अवस्था छ।
खोइ तपाईँहरू जनताप्रति उत्तरदायित्व र जिम्मेवारी निर्वाह गर्नुभएको? प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू यतिखेर कहाँ छन्? खोज्नुपर्छ जनताले। जनताका प्रतिनिधिहरू मेयर उपमेयर कहाँ छन्? गाउँपालिकाका, नगरपालिकाका। अथवा देशभरि समस्या छ। अस्पतालमा बिरामी रोइरहेका छन्, कराइरहेका छन्, भनिरहेका छन् सरकार कहाँ छ, हामीलाई अक्सिजन देऊ, बचाइदेऊ। किन जनतालाई बचाउन सक्दैनौँ हामी? त्यो निर्वाचित सरकारको दायित्व जिम्मेवारी होइन? सरकारले त्यति ध्यान दिनु।
रवि लामिछानेले यो कुनै धम्की होइन भन्दै दिए यस्तो धम्की। ऋषि धमला लाइभ कार्यक्रममै धुरु धुरु रुँदै। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल लक्ष्मण म्युजिक मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, फेरि पनि आज हामी तपाईहरूमाझ विशेष केही महत्त्वपूर्ण समाचारका अपडेटको साथमा उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, सर्वप्रथम रवि लामिछानेले भनेका केही कुराहरू। सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यू, जनमैत्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन, हरेक अस्पतालमा बिरामीहरूको अवस्था पीडा भन्दा पनि पीडादायी छ। तपाई पूर्ण प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुनुहुँदो रहेछ, अर्थात् लिइसक्नु भएको छ। सायद राजनीतिक लडाईँ अब अलि मत्थर पनि भयो होला। आजबाट कृपया कोभिडमा मात्र फोकस भइदिनु हुन म यो देशमा अर्थात् देशका तमाम बिरामी र तिनका आफन्तको तर्फबाट 10 औँला जोडी तपाईको पाउनै समातेर नम्र निवेदन गर्दछु। तपाई अस्पताल पर्दा तपाईले बेड, अक्सिजन, रगत वा किडनी नपाएको भए के हुन्थ्यो होला? अहिले जनताको हालत त्यो भन्दा कम खराब छैन। नपताए शपथपछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। यति बेला तपाई जनताको आँसुको आहालसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो परिस्थितिका लागि तपाईलाई मात्र दोष दिएको होइन। यो स्थिति आउनुमा तपाई, म र अरू धेरैजना किसिम किसिमले दोषी छौँ। एउटा सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाई पनि तयार हो? पार्टी बच्यो, पद बच्यो, अब आउनुहोस् जनता बचाउँ। अब यसपछि पनि केही समयका लागि तपाई वा तपाईका कुनै नेता मन्त्रीहरूको प्राथमिकता कोभिड भन्दा अर्को केही हो भने तपाईलाई र त्यो जो कोहीलाई पनि धेरैजनाबाट, कम्तीमा पनि मबाट चाहिँ खतरा छ, ज्यानको होइन है। अपव्याख्याको कष्ट नगर्नुहोला, व्याख्या गर्दै गरौँला। यो धम्की दिन खोजेको होइन, दिएकै हो। तपाईका वैतनिक अवैतनिक सेनाहरूसँग लडेको त कति भो कति। सात जुनी डराउने र हिसाब दिने भगवानलाई हो, कुनै पार्टीलाई होइन। तर आज चाहिँ कृपया देश र जनतासँगै भगवानको नाममा पनि शपथ लिइदिनुहोला। मलाई लाग्छ यो महामारीमा अहिलेसम्म यो देश र यस देशका जनतालाई भगवानको बाहेक कसैको भरोसा छैन। तपाईको कार्यकाल असल रहोस् भन्दै उहाँले आफ्ना मनका कुराहरू जनतामाझ व्यक्त गरेका छन्। साथै दर्शकबिन, पत्रकार ऋषि धमला देखिँदा जति ठट्यौली शैलीका छन् उति नै भावनात्मक पनि रहेका छन्। पछिल्लो एक अन्तर्वार्तामा उनी धुरु धुरु रोएको भिडियोले पनि के देखाउँछ भने ऋषि धमला निकै सेन्टिमेन्टल रहेका छन्, अर्थात् सेन्टिमेन्टल छन्। प्राइम्स टेलिभिजनबाट प्रसारण हुने जनता जान्न चाहन्छन् कार्यक्रमका सञ्चालक ऋषि धमला कोरोना संक्रमितको उपचारका लागि अक्सिजन र बेडको अभाव भएको भन्दै रोएका थिए। उनी बोलिरहँदा स्वर भाँसिएको थियो। दर्शक महानुभावहरू, उनी निकै भावुक अवस्थामा देखिएका थिए। ऋषि धमलाले सरकारलाई कोरोना संक्रमितको उपचारका लागि विशेष पहल गर्न समेत पनि आग्रह गरेका छन्। लाइभ कार्यक्रममै धमला रोएको यो पहिलो घटना हो। विगतमा भने उनी रिपोर्टर्स क्लबमा निर्मलाको बुवा बोलिरहेको बेला रोएका थिए।
नेपाली पत्रकारिता क्षेत्रको अत्याधिक रुचाएका पात्र हुन् ऋषि धमला। उनले चलाउने हरेक कार्यक्रम युट्युबको ट्रेन्डिङमा आउने गर्दछ। प्रश्न सोध्ने शैली र धमलाको प्रस्तुतिलाई हरेकले रुचाएका छन्। धमलाले राजनीतिदेखि मनोरञ्जनका हरेक अन्तर्वार्ता रोचक शैलीमा लिने गर्दछन्। नेपाली राजनीतिमा पनि उनको पहुँच निकै बलियो छ। देशमा राजनीतिक उथलपुथल हुन खोज्दा उनी सम्बन्धित व्यक्तिको अन्तर्वार्ता लिन पुगिहाल्छन्। त्यसैले त उनलाई जनताले पनि मन पराएका छन्, अर्थात् मन पराउँछन्।
आजभोलि मान्छेलाई समाजसेवा गर्न डरमर्दो बनाइएको छ। डरमर्दो समाजसेवा गर्नमा खाए यो गरे भन्ने कुरो गरेको डरमर्दो बनाएको छ। केही डराउनु पर्ने जरुरी छ।
त्यति बेला हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामी अर्कोतिर पर्ने अवस्था छ।
खोइ तपाईँहरू जनताप्रति उत्तरदायित्व र जिम्मेवारी निर्वाह गर्नुभएको? प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू यतिखेर कहाँ छन्? खोज्नुपर्छ जनताले। जनताका प्रतिनिधिहरू, मेयर उपमेयर कहाँ छन्? गाउँपालिकाका, नगरपालिकाका देशभरि समस्या छ। अस्पतालमा बिरामी रोइरहेका छन्, कराइरहेका छन्, भनिरहेका छन् सरकार कहाँ छ, हामीलाई अक्सिजन देऊ, बचाइदेऊ। किन जनतालाई बचाउन सक्दैनौँ हामी? त्यो निर्वाचित सरकारको दायित्व जिम्मेवारी होइन? सरकारले त्यति ध्यान दिनु।
रवि लामिछानेले यो कुनै धम्की होइन भन्दै दिए यस्तो धम्की। ऋषि धमला लाइभ कार्यक्रममै धुरु धुरु रुँदै। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल लक्ष्मण म्युजिक मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, फेरि पनि आज हामी तपाईहरूमाझ विशेष केही महत्त्वपूर्ण समाचारका अपडेटको साथमा उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, सर्वप्रथम रवि लामिछानेले भनेका केही कुराहरू। सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यू, जनमैत्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन, हरेक अस्पतालमा बिरामीहरूको अवस्था पीडा भन्दा पनि पीडादायी छ। तपाई पूर्ण प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुनुहुँदो रहेछ, अर्थात् लिइसक्नु भएको छ। सायद राजनीतिक लडाई अब अलि मत्थर पनि भयो होला। आजबाट कृपया कोभिडमा मात्र फोकस भइदिनु हुन म यो देशमा अर्थात् देशका तमाम बिरामी र तिनका आफन्तको तर्फबाट 10 औँला जोडी तपाईको पाउनै समातेर नम्र निवेदन गर्दछु। तपाई अस्पताल पर्दा तपाईले बेड, अक्सिजन, रगत वा किडनी नपाएको भए के हुन्थ्यो होला? अहिले जनताको हालत त्यो भन्दा कम खराब छैन। नपताए शपथपछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। यति बेला तपाई जनताको आँसुको आहालसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो परिस्थितिका लागि तपाईलाई मात्र दोष दिएको होइन। यो स्थिति आउनुमा तपाई, म र अरू धेरैजना किसिम किसिमले दोषी छौँ। एउटा सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाई पनि तयार हो? पार्टी बच्यो, पद बच्यो। अब आउनुहोस् जनता बचाउँ। अब यसपछि पनि केही समयका लागि तपाई वा तपाईका कुनै नेता मन्त्रीहरूको प्राथमिकता कोभिड भन्दा अर्को केही हो भने तपाईलाई र त्यो जो कोहीलाई पनि धेरैजनाबाट, कम्तीमा पनि मबाट चाहिँ खतरा छ, ज्यानको होइन है। अपव्याख्याको कष्ट नगर्नुहोला, व्याख्या गर्दै गरौँला। यो धम्की दिन खोजेको होइन, दिएकै हो। तपाईका वैतनिक अवैतनिक सेनाहरूसँग लडेको त कति भो कति। सात जुनी डराउने र हिसाब दिने भगवानलाई हो, कुनै पार्टीलाई होइन। तर आज चाहिँ कृपया देश र जनतासँगै भगवानको नाममा पनि शपथ लिइदिनुहोला। मलाई लाग्छ यो महामारीमा अहिलेसम्म यो देश र यस देशका जनतालाई भगवानको बाहेक कसैको भरोसा छैन। तपाईको कार्यकाल असल रहोस् भन्दै उहाँले आफ्ना मनका कुराहरू जनतामाझ व्यक्त गरेका छन्। साथै दर्शकबिन, पत्रकार ऋषि धमला देखिँदा जति ठट्यौली शैलीका छन् उति नै भावनात्मक पनि रहेका छन्। पछिल्लो एक अन्तर्वार्तामा उनी धुरु धुरु रोएको भिडियोले पनि के देखाउँछ भने ऋषि धमला निकै सेन्टिमेन्टल रहेका छन्।
अर्थात् सेन्टिमेन्टल छन्। प्राइम्स टेलिभिजनबाट प्रसारण हुने जनता जान्न चाहन्छन् कार्यक्रमका सञ्चालक ऋषि धमला कोरोना संक्रमितको उपचारका लागि अक्सिजन र बेडको अभाव भएको भन्दै रोएका थिए। उनी बोलिरहँदा स्वर भाँसिएको थियो। दर्शक महानुभावहरू, उनी निकै भावुक अवस्थामा देखिएका थिए। ऋषि धमलाले सरकारलाई कोरोना संक्रमितको उपचारका लागि विशेष पहल गर्न समेत पनि आग्रह गरेका छन्। लाइभ कार्यक्रममै धमला रोएको यो पहिलो घटना हो। विगतमा भने उनी रिपोर्टर्स क्लबमा निर्मलाको बुवा बोलिरहेको बेला रोएका थिए। नेपाली पत्रकारिता क्षेत्रको अत्याधिक रुचाएका पात्र हुन् ऋषि धमला। उनले चलाउने हरेक कार्यक्रम युट्युबको ट्रेन्डिङमा आउने गर्दछ। प्रश्न सोध्ने शैली र धमलाको प्रस्तुतिलाई हरेकले रुचाएका छन्। धमलाले राजनीतिदेखि मनोरञ्जनका हरेक अन्तर्वार्ता रोचक शैलीमा लिने गर्दछन्। नेपाली राजनीतिमा पनि उनको पहुँच निकै बलियो छ। देशमा राजनीतिक उथलपुथल हुन खोज्दा उनी सम्बन्धित व्यक्तिको अन्तर्वार्ता लिन पुगिहाल्छन्। त्यसैले त उनलाई जनताले पनि मन पराएका छन्, अर्थात् मन पराउँछन्।